विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बिजनेस स्कोपमा। बिजनेस स्कोपमा अबको पालो कुराकानीको। दर्शकवृन्द, सरकारले साउन 1 गतेदेखि विदेशबाट काँचो सुन तथा चाँदी ल्याउन नदिने निर्णय गरेको छ। यसले 25% हिस्सा ओगटेको बजारमा सरकारको नयाँ निर्णयले भविष्यमा कस्तो असर पर्ला, अर्थात् अहिलेको नेपालको सुन चाँदी व्यवसायीका समस्या के के छन् त भन्ने विषयमा आज हामीले कुराकानी गरेका छौँ नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिरत्न शाक्यसँग।
नमस्कार, कार्यक्रम बिजनेस स्कोपको कुराकानी सेगमेन्टमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, सरकारले साउन 1 गतेबाट विदेशबाट काँचो सुन चाँदी ल्याउन नदिने नियम बनाएको छ। अर्थात् साउन 1 गतेबाट कुनै पनि देशबाट काँचो सुन र चाँदी ल्याउन पाइँदैन। सरकारले यो व्यवस्था गरिसकेपछि अहिले विदेशबाट काँचो सुन चाँदी ल्याउन नपाउने नियमप्रति सबैको चासोको विषय बनेको छ। आज हामीले यसमा व्यवसायीहरूको धारणा के छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिरत्न शाक्यसँग। कार्यक्रम बिजनेस स्कोपमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूको धारणा चाहिँ के हो?
अब तपाईँले अघि उठान गर्नुभएको छ नि जुन समसामयिक प्रश्न छ, जुन झिटी गुन्टा भारी अन्तर्गत नेपाल सरकारले, नेपाल कानुनले एउटा नेपाली जनता विदेशबाट चाहिँ आफ्नो स्वदेश फर्किँदाखेरि आफ्नो आमा बुवा, घर परिवार, दिदीबहिनी, आफ्नो जान परिवारको लागि एउटा पसिना चुहाएर कमाएर ल्याएको पैसाबाट सानो टुक्रा सुन गरगहना बनाउनुको लागि ल्याउनु पाइने सुनको सुविधा अहिले खारेज गरेको छ। श्रावण 1 गतेदेखि 50 ग्राम सुन अथवा 500 ग्राम चाँदी ल्याउने सुविधा खारेज गरेको छ। त्यसबाट नेपालको सुन चाँदी बजारमा के के को असर पर्छ भन्ने कुरामा मेरो ध्यान आकर्षण भएको छ। अब एउटा कुरा म चाहिँ फेरि दोहोऱ्याउँछु, नेपालभित्र हाम्रो पोहोरको तथ्याङ्क अनुसार करिबन 22,000 गरगहना पसलहरू छन्। नेपालबाट सुन चाँदी वितरण गर्ने सुन आपूर्ति गरिराखेको अहिले दैनिक 15 किलो, 15 किलो भनेको 15,000 ग्राम हो। पसल छ 20,000 भन्दा बढी, 22,000 पसलहरू छन्। त्यो पसलहरू कस्ता छन् त? एकदम विकट विकट गाउँठाउँमा आफ्नै घर छिमेकीमा एउटा गरगहना पसल गर्नेले पनि कमसेकम दिनको 1 तोला सुन गरगहना बनाउन प्रयोग गर्छन्। अनि नेपालको ठुल्ठुलो बजारमा चाहिँ बसेर चाहिँ नि एउटा वर्चस्व जमाएका चाहिँ ठुल्ठुला चाहिँ विदेशी स्तरका पसलहरू पनि धेरै भइसकेका छन्। तिनीहरूले सिजनको बेलामा दिनको 5-6 किलो सुनको गरगहना पनि खपत गर्छन्। भन्दाखेरि नेपालको सुनचाँदी बजारलाई 22,000 पसल त्यस्तो त्यस्तोलाई दिनको 0.75 ग्राम, आधा ग्रामभन्दा बढीमा अलिकति मात्रै बढी छ, त्यो सुनको आपूर्तिले गरेर सुनचाँदी बजार कसरी चल्या होला? अनि बेला बेलामा प्रश्न पनि आउँछ, नेपालमा सुनको चाहिँ बजारमा तस्करीको सुन किन आयो, किन चाहिँ 2 नम्बरीबाट चाहिँ सुन आयो, व्यवसायीहरूले त्यो सुन किनेर पो गरगहना बनाएको छ कि? अनि फेरि चाहिँ सुविधाको 50 ग्राम सुन पनि गरगहना बनाउनलाई भनेर दिएको बेच्न किन ल्यायो, त्यसमा पनि एक टुक्राको सट्टा 2 टुक्रा ल्यायो कि? अनि ए व्यवसायीहरूले चाहिँ विदेशबाट चाहिँ लुकी लुकी गरगहना किन्यो कि? अनि अलिकति स्वाभाविक लाग्दै पनि छैन के व्यवहारमा।
सरकारले जुन हचुवाको भरमा निर्णय गर्यो अथवा यहाँ चाहिँ माग अनुसार चाहिँ आपूर्ति बढाउनुको साटो चाहिँ विदेशबाट आएको के अरे काँचो सुन चाँदी ल्याउनलाई चाहिँ प्रतिबन्ध लगाउने निर्णय गर्यो भन्न खोज्नु।
हजुर हजुर हजुर। अब तपाईँले भन्नुभएको जस्तै गरी म के भन्न चाहन्छु भने, एक त नेपाल सरकारले यस्तो गहन विषयमा चाहिँ निर्णय लिँदाखेरि समस्या कुन कुन ठाउँमा परेको छ, के कुराको समस्या परेको छ, त्यो समस्या निराकरण गर्न, त्यहाँ करेक्सन गर्नलाई चाहिँ कोसिस गर्न पर्थ्यो। तर त्यो सानो चाहिँ एउटा समस्याको लाई लिएर बाना पारेर दिइराखेको सुविधा एकैचोटि काट्न हुँदैन थियो। त्यसले चाहिँ नराम्रो अर्को अर्को चाहिँ तपाईँको चाहिँ अप्ठ्याराहरू अवश्य आइपर्छन्। मेरो भनाइ के रह्यो भने, जब चाहिँ यो चाहिँ 50 ग्रामको सुविधाले ल्याउनु पर्ने मान्छेले चाहिँ सुन ल्याउन सकेन, तर त्यहाँ चाहिँ तपाईँको विदेशबाट यता आउने मान्छेहरूलाई सबैलाई बटुलेर 2-4 हजार चाहिँ त्यसमा चाहिँ उनीहरूलाई यो चाहिँ सुन बोक म पैसा राख्छु, तिमीलाई 5-10 हजार दिन्छु, यो सुन लगिदेऊ भनेर भरियासाईको रूपमा चाहिँ प्रयोग गरेर विकृति ल्यायो। अनि नेपाल सरकारले मगाएको सुनलाई चाहिँ काउन्टर दियो भन्ने त्यो बहानाले चाहिँ पनि चाहिँ रोकिएको भन्छन्, मैले सुन्नमा आएको। अनि तस्करीको सुन चाहिँ बजारमा प्रयोग गरिँदा त्यो सुविधाको सुन नै बढी प्रयोग गरिरहेछ भनेर बहाना त्यो पारेर तस्करीको सुनले बजार लियो भनेर पनि त्यो बहाना पनि सरकारले राखेको मैले चाहिँ महसुस गरेको छु। तर त्यो होइन। तस्करी किन चाहिँ तस्करीले किन मौका पाउँछ त जुनसुकै चिजमा भने, जस्तो अब हामीले चाहिँ प्रत्यक्ष अनुभव गरिसके नि, बजारमा पेट्रोल नभएको बेलामा पेट्रोल तस्करी भए हुने होइन, गर्न नहुनेले पनि गरे, गर्न हुनेले पनि गरे, डिजेल पनि गरे, नुन पनि गरे, चिनी पनि गरे। तस्करी भनेको कुनै पनि सामानमा जहाँ अत्यधिक मात्रामा चाहिँ नि स्कार्सिटी अभाव हुन्छ, मान्छेले खोज्छ, त्यहाँ चाहिँ बजारै चाहिँ विखण्डन हुन्छ, त्यसमा चाहिँ बढी रातारात धनी हुने एउटा चाहिँ अनसिन चाहिँ एउटा चाहिँ निकायले चाहिँ त्यो तस्करीलाई चाहिँ मौका खोजिरहेको हुन्छ, सुनमा मात्रै होइन।
विषय चाहिँ अझ के गम्भीर देखियो भनेदेखि व्यवसायीहरूले चाहिँ सुन तस्कर चाहिँ गर्दा रहेछन् भन्ने बुझिन्छ होइन त? अब यो सरकारले यो निर्णय गरेपछि
सुन तस्कर गर्ने व्यवसायीहरू होइन, सुनको काम गर्ने व्यवसायीहरू हो। चाहे काँचो सुन बेच्ने पनि व्यापारी हो, काँचो सुन किनेर ल्याएर चाहिँ गरगहना बनाउने पनि व्यवसायी हो। तर उनीहरूले तस्करी कहिले पनि गर्ने, तस्करी गर्ने भए एक दुई रातमा उसले चाहिँ 10 वर्ष कमाउने चाहिँ तस्करीबाट कमाउँछ नि, ऊ किन चाहिँ तपाईँको व्यवसाय गरेर हिँड्छ? तस्करी गर्ने भनेको चाहिँ एउटा अनसिन चाहिँ एउटा चाहिँ बेग्लै पक्ष हुन्छ। तिनीहरूले हो तपाईँलाई पेट्रोल चाहियो भने पेट्रोल तस्करी गर्छ, सुन चाहियो सुनको अभाव भयो भने मौका लुट्न सुनको तस्करी गर्ला, चाँदी चाहियो भने चाँदी गर्ला। हाम्रो व्यवसायीहरू तस्करी होइन। त्यो अभावको बेला त्यो तस्करीहरूले ल्याएको चाहिँ सुन बजारमा चाहिँ फैलाइदिँदाखेरि अनि व्यवसायीहरूको हातमा पर्दा व्यवसायीहरूलाई पनि तस्करीको सुन चलायो भन्ने आरोप खाइराख्नु परेको छ। तर व्यवसायीहरूले कसरी चिन्नुहोस् तस्करीको सुन होइन? बजारमा बेच्ने चाहिँ सुन 2-4 तोला चाहिँ दिनदिनै चाहिँ सुन किनेर गरगहना बनाउने मान्छेले तस्करीको सुन कस्तो हुन्छ, रातो पहेँलो बेग्लै कलरको हुन्छ कि, भाउ न आदि नै सस्तोमा पाइन्छ कि, न चाहिँ बेच्नेले यो तस्करीको हो भनेर बेच्छन् कि, थाहै पाउँदैन नि मिसाउँदाखेरि।
जस्तै अब
त्यसरी थाहा हुँदैन। तस्करीलाई चाहिँ त्यहाँ बाटै दिन भएन कि, तस्करीको चाहिँ सामान त्यहाँ उपस्थित गराउने मौकै दिन भएन। हाम्रो मतलब अब चाहिँ तपाईँको अब आपूर्तिको चाहिँ कोटा बढाउनु पर्यो।
भनेपछि अब के गर्नुपर्छ त त्यसो?
नेपाल सरकारले, यदि नेपाल सरकारले नेपालमा सबै चाहिँ उपभोक्ताहरूले आफ्नो आफ्नो चाहिँ परम्परा संस्कृति अनुसार बिहे व्रत बन्धलाई आफ्नो चाहिँ दैनिक चाहिँ क्रियाकलापलाई सुन चाँदीको गरगहनालाई लाउनु पर्छ, त्यो लाउनु अधिकार छ। अनि नेपाली व्यवसायीहरूले पनि आफ्नो सुन चाँदीको काम गर्ने चाहिँ आफ्नो काम गरेर व्यवसाय चलाउने एउटा छुट अधिकार छ भने उनीहरूलाई काम गर्नलाई कच्चा पदार्थ त उपलब्ध गराइदिनु पर्यो नि। कच्चा पदार्थ पनि सितैमा ल्याउ त भनेको छैन, मागेको त छैन व्यवसायीहरूले। हामीले त अझ के भन्छौँ, ट्याक्स बढाउनु मिल्ने बेलामा बजार अन्तभन्दा 2 पैसा यहाँ सस्तो हुने बेलामा पनि सरकारले ट्याक्स बढाउनुहोस् भन्ने हाम्रै क्षेत्र मात्रै हो। सुनमा ट्याक्स बढाउनुहोस् घटाउनुहोस् भनेर हामीले सुनमा ट्याक्स बारम्बार बढाउन लगाएको हाम्रै सङ्घको चाहिँ कोसिस हो। अरू क्षेत्रले त्यस्तो भन्दैन, हाम्रो सामान कच्चा पदार्थ कहिले बढाउनुहोस् भन्दैन। सुन यस्तो क्षेत्र हो कि सुन चाँदीमा ट्याक्स बढाउनुहोस्, राज्यलाई ट्याक्स बढाएपछि राज्यलाई यति फाइदा हुन्छ, हामी राम्ररी काम गर्न पाऊँ, हामीलाई कच्चा पदार्थ मात्रै हामी आफ्नो चाहिँ सिप देखाएर चाहिँ काम गरेर चाहिँ उपभोक्ताहरूलाई चाहिँ आनन्दसँग क्वालिटेड सामान चाहिँ बनाएर दिन पाऊँ, हामीले काम गरी खान पाऊँ, सरकारलाई राजस्व बढी मिलोस् भन्ने क्षेत्र हो हामी।
खारेजी चाहिँ तपाईँहरूको माग होइन त्यसो भएदेखि?
अब नेपाल सरकारले गरिसकेको कुरालाई उहाँहरूले पनि केही अध्ययनै गरेर गर्नुभयो होला। हाम्रो चाहिँ नि ध्यान आकर्षण के भयो भने एकचोटि हामीसँग सरसल्लाह गरेर गर्न पाएको भए खारेजीसम्म गर्नुपर्ने आवश्यकता थिएन, त्यहाँ करेक्सनको बाटो धेरै हुन्थ्यो। तर खारेजी गरिहाल्नुभयो भने त्यसलाई तुरुन्त चाहिँ ठिकै छ, अब यसबाट पनि 1-2 वर्ष हेरौँ, त्यो खारेज गर्नुभयो। अब त्यो विदेशबाट फर्किने नेपालीहरूलाई त्यो खारेज गर्ने त गरिहाल्यो, अब उनीहरूलाई केही सुविधा त दिन पर्यो नि। पहिला तपाईँको 55 साल अगाडि त 10 किलो ल्याउनु पाइन्थ्यो झिटीकुण्डा बारी अन्तर्गत, 10 किलोबाट चाहिँ तपाईँको 5 किलोमा झार्यो, 5 किलोबाट 1 किलोमा झार्यो, 1 किलोबाट 350 ग्राममा झार्यो, 350बाट यो 50 भएको। यो पनि खारेजी गर्दाखेरि जनतालाई दिइराखेको सुविधा मात्रै धमाधम हटाउने होइन, केही न केही सुविधा दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो सुविधाले ल्याउनेलाई मात्रै सुविधा होइन, देशको चाहिँ बजारको अर्थतन्त्र पनि चलिराखेको छ। त्यसले गर्दाखेरि त्यो खारेज गर्यो भने त्यो डाइरेक्ट ल्याउने खारेज गर्यो। अब विदेशीहरूलाई चाहिँ नि विदेशबाट फर्किने नेपालीहरूलाई विदेशबाट आएर एक हप्ताभित्र अथवा एक महिनाभित्र तपाईँहरूको घर परिवारलाई चाहिँ गरगहना बनाउनलाई जुन 50 ग्रामको सुविधा थियो त्यो डाइरेक्ट ल्याउन पाइएन, त्यहाँ अपचलन भयो हुनाले। अब तपाईँहरू एउटा ब्याङ्क व्यवस्था गरिदिनुहोस्, एउटा एउटा सहरमा एउटा ब्याङ्क व्यवस्था गरिदिनुहोस्, तपाईँको चाहिँ उताको पासपोर्टको नम्बर ल्याउनुहोस्, डकुमेन्ट्सहरू ल्याउनुहोस्, तपाईँको आय गरेको प्रमाण ल्याउनुहोस्, 50 ग्राम सुन चाहिने, ट्याक्स तिर्न नपर्ने सुन, सस्तो सुन लिनुहोस् भन्दाखेरि त सकिन्छ नि। उनीहरू पनि दङ्ग, नेपालको पनि कुनै चाहिँ अपचलन भएन, यो चाहिँ विकृति फैलाउने मान्छेहरू त्यतिकै फिल्टर भयो होइन। एयरपोर्टमै एउटा चाहिँ ब्याङ्क राखिदिनुहोस्, सटै ब्याङ्क जस्तै सुन बिक्री गर्ने ब्याङ्क राखिदिनुहोस्, धमाधमबाट प्लेनबाट ओर्लिन्छ, डलर ख्वारा ख्वारा तिर्छ, पासपोर्ट भर्न लगाउँछ, 50 ग्राम सुन बोक्छ, घरमा आमा बाउलाई चाहिँ मैले औँठी बनाउनलाई सुन ल्याइदिए भनेपछि आमा बुढाबुढी पनि दङ्ग। त्यस्तो उपाय त धेरै थियो नि त।
भनेपछि यत्रो सुन चाँदी करिब देशभरमा कति 22,000 पसलहरू छन्।
22,000 पसलहरू छन्,
अब राज्यले चाहिँ कतै नसोधिकन चाहिँ 81 रूपमा निर्णय गराएको,
81 अलि हचुवामा गरे को भरमा चाहिँ निर्णय गरेको हामीले महसुस गऱ्यौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ।
हजुर,
अन्तिममा चाहिँ यो सुन चाँदी क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउनको लागि के गर्नुपर्छ होला?
अवश्य पनि एकदम एउटा मार्मिक कुरा चाहिँ तपाईँले महत्त्वपूर्ण कुरा अगाडि ल्याउनु भयो। सुन चाँदीलाई व्यवस्थित, अब एउटा कुरा फेरि म भन्न चाहन्छु, नेपालको लागि सुन चाँदी हिरा जवाहरात यो सुन चाँदी आभूषणको क्षेत्र यस्तो एउटा क्षेत्र हो जुन क्षेत्रमा कसै बाहिरको चाहिँ मान्छेको कलाकारहरूको भर लिन नपर्ने, यस्तो यस्तो कलाकारहरू यसमा चाहिँ दक्ष कालीगढहरू यो क्षेत्रमा छन् कि तपाईँलाई एउटा सानो एक्जाम्पल दिउँ। हामी भगवान्मा आस्था राख्छौँ नेपाली मान्छेहरू, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, चाहे चाहिँ मुस्लिम होस्, चाहे जो पनि होस्, एउटा होइन क्रिस्चियनै होस्, भगवान्मा आस्था राख्छौँ। अहिले संसारै त्यही छ। हाम्रो पुज्ने चाहिँ देवताहरू हाम्रो नेपालको बेग्लै हाम्रो अलग्गै देवताहरू छन् होइन। तिनीहरूको फोटो हेर्नुहोस्, तिनीहरूलाई चाहिँ सजाइ, उनीहरूलाई चाहिँ लगाइराखेको गरगहना एकचोटि तपाईँले हेर्नुहोस्। त्यो पालामा त्यो कुनै विदेशबाट चाहिँ विदेशीहरूले चढाइराखेको होइन, नेपालीहरूले आफ्नो नयाँ कुनै गहना बनायो भने पहिला भगवान्लाई चढाएर मात्रै आफूले बनाएर ग्राहकहरूलाई सेवा गर्छ। कुनै नयाँ आइटम खाँदाखेरि भगवान्लाई एक टुक्रा चढाएर मात्रै आफ्नो मुखमा राख्ने हाम्रो चलन छ। त्यसै गरी पहिलाका हाम्रा चाहिँ बाबुबाजेहरूले पनि एउटा गरगहना बनाइसकेपछि पहिला नै गरगहनाको चाहिँ भगवान्लाई सम्झेर एउटा गरगहना बनाएर चढाइसकेपछि मात्रै त्यो हामीले आफ्नो पसलबाट सुरु गरेर ग्राहकलाई बनाइदिने चलन थियो भने त्यसैले नेपाली मान्छेहरूले पुज्ने जुनसुकै भगवान पनि गरगहनाले सुसज्जित हुन्छ। त्यसको ज्वलन्त उदाहरण चाहिँ तपाईँको साँखुको चाहिँ वज्रजोगिनी हेर्नुभयो भने जिउभरि गरगहना हुन्छ। त्यो परम्परादेखि हो, अहिले चढाइराखेको होइन। अनि नेपाली कलाकारहरू गरगहनामा कति अगाडि छन्, कहिलेदेखि अगाडि छन् भन्ने कुरा प्रश्न हुन्छ। त्यो कलाकारहरूले भरेको देश हाम्रो गरगहना भनेको संसारमा जहाँ पनि चाहिँ तपाईँको डिमान्ड छ। मैले अन्तर्राष्ट्रिय चाहिँ गरगहना मेलाहरू धेरैवटा चाहिँ मैले अध्ययन गरेँ। त्यहाँ चाहिँ तपाईँको सयौँवटा चाहिँ देश विदेशको गरगहना हुँदाखेरि 100वटामै चाहिँ गरगहनाको स्टलहरू हेऱ्यो भने जुन स्टलमा हेऱ्यो पनि उस्तै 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 आकार प्रकार चाहिँ फरक हो, उस्तै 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 चाहिँ गहना देखिन्छ। तर नेपाली स्टलमा हेरेर गरगहना हेऱ्यो भने त्यो नेपाली गरगहना कुनै पनि अरू देशकोसँग मेल खाँदैन। अनि सबैले ओहो कस्तो गहना यो त, कहाँको, नेपालको, त्यो पनि यहाँ हातले ठोकेर बनाउँछ भन्दाखेरि अझ एक घन्टा सोध्छन् उनीहरू, यो हातैले बनाउने हो भनेर। त्यस्तो डिमान्ड छ। तर सरकारले बेलामै यसको चाहिँ उचित मूल्याङ्कन गर्न नसक्दा, यसको चाहिँ प्रवर्धनको लागि विदेशमा प्रवर्धन गर्नको लागि उचित किसिमको आवश्यक अनुसारको नीति नियमहरू बनाउन नसक्दाखेरि हामी दक्षता भए तापनि, योग्य भए तापनि संसारको अगाडि पछि छौँ। अझ पनि भ्याउँछ, अझ पनि भ्याउँछ, अझ पनि हामीले चाहिँ यसमा चाहिँ निजी क्षेत्र त धेरै अगाडि बढिसकेको छ, सरकारको हेल्प नभए पनि सरकारसँग निराशै भइसक्यो निजी क्षेत्र। अहिले यसपालि हामीले चाहिँ तिनवटा महासङ्घ मिलेर, सुनचाँदी व्यवसाय महासङ्घ, हस्तकला महासङ्घ र रत्न आभूषण महासङ्घ तिनवटा मिलेर एउटा अन्तर्राष्ट्रिय चाहिँ जेम एन्ड ज्वेलरी चाहिँ मेला गऱ्यौँ याकन यतिमा 4 दिनको। त्यो अहिले सरकारी पक्षबाट पनि धेरैले चाहिँ अध्ययन गर्नुभयो, यो नेपाली जनता र विदेशीहरूले पनि अध्ययन गर्दा छक्क परेका छन्। नेपालको गरगहना आभूषण क्षेत्र यति माथि चढिसकेको रहेछ, हामीले सोच्नै सकेका थिएन। अब आँखा खुल्यो।
भनेपछि अब यो क्षेत्रमा चाहिँ राज्यले उपेक्षा गरिरहेको छ। त्यसो भएदेखि
हिजोसम्म राज्यले के सोच्थ्यो भने चाहिँ नि यहाँ बजारमा बेच्ने ठुल्ठुलो चाहिँ आधुनिक गरगहना सबै चाहिँ यो मान्छेहरूले चाहिँ विदेशबाट खल्ती खल्तीमा चाहिँ ल्याएर लुकाएर चाहिँ यहाँ ल्याउँदो रहेछ, यिनीहरू बिक्री गरेर नाफा खाँदो रहेछ। यहाँ जन्तर किलिप तिलरी यहाँ नेपाली ताकटुक गरेर मात्रै यहाँ बनाएर देखाएर चाहिँ त्यो मात्रै बिक्री गर्दो रहेछ। उनीहरू एउटा गलत सोच थियो, त्यो होइन। यो मेलाले गर्दाखेरि हामीले के देखाइदियौँ, विदेशीभन्दा कम नभएको कम तिनीहरूको कम भन्दा डिजाइन कम नभएको गरगहनाहरू उनीहरूले मेसिनले बनाउँछ भने हामीले हातले बनाएर तिनीहरूको भन्दा राम्रो गरगहना बनाएर यहाँ चाहिँ देखाइदिएका छौँ। त्यो पनि रसायनले पनि जोड्न नपर्ने गरी विदेशी टेक्नोलोजी नै चाहिँ यहाँ चाहिँ ल्याएर हामीले चाहिँ तयार गरेर देखाइदिएका छौँ। अनि उहाँहरूले नपत्याएर ल हजुरले यो डिजाइन छान्नुहोस्, यो 2 तोलाको हो भने हजुरलाई 1 तोलाको चाहिन्छ कि 4 तोलाको चाहिन्छ, 4 दिनमा हजुरको चाहिँ भने जस्तो चाहिँ डिजाइन फेरेर हजुरको चाहिँ ढोकामा ल्याइ पुर्याइन्छ भन्दाखेरि हो पत्याउनु भयो। त्यो मानसिकता नै हामीले बदल्न चाहिँ सफल भएको छौँ। अब हामीले के खोजिरहेका छौँ भने सरकारले यसमा लगानी गर्नुहोस् भनेको छैन, हामीले काम गर्नलाई वातावरण बनाइदिनु, कि त निजी क्षेत्रलाई पनि चाहिँ काम गर्नलाई सुन चाँदी झिकाउने चाहिँ अधिकार दिइदिउँ, होइन सरकारले कन्ट्रोलमा राख्नुहुन्छ भने पुग्ने गरी झिकाइदिउँ, सरकारले पनि फाइदा ल्याओस्, राज्यको ढुकुटी पनि बढोस्, हामी पनि अगाडि बढ्ने मौका दिनुहोस्, त्यो हो।
हवस् त, यहाँले हामीलाई नेपालको सुन चाँदी व्यवसायको बारेमा महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको च्यानल मार्फत सुन चाँदीका चाहिँ धेरै कुराहरू मलाई चाहिँ छोटो समयमा पनि धेरै कुरा राख्नेलाई मौका दिनुभयो, यहाँप्रति चाहिँ म धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।